बिचमा मिडलम्यान व्यापारी त्यस्तोले पाउँदैन। तर त्यसको लागि एक दुईवटा नियम छ। अनि त्यो नियम चाहिँ के भनेदेखि चाहिँ यो जुन चाहिँ प्रडक्सन इन्सेन्टिभ छ, यो चाहिँ बिक्री गर्दाखेरि चाहिँ बजारमा लगेर सिधै बेच्नु भएन, किनभने त्यसको चाहिँ मोनिटर गर्नु सक्दैन। अनि कहीँ पनि त्यसलाई यो अनअर्गनाइज्ड वेमा बिक्री गरेको लगेर कहीँ दिएकोमा चाहिँ हामीले यसमा फिक्टिसियस क्लेमहरू पनि हुनसक्छ र यो हामीले ओभररुल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा सिस्टमेटिक बनाएको छ, एकदम साइन्टिफिक वेमा गरेको छ। र यसलाई के गर्न सकिन्छ भने कसैले पनि फार्मरले चाहिँ जब उत्पादन गर्छ, त्यो उत्पादनको बेलामा उनीहरूले खेती लाउँदैखेरि हाम्रो एकदमै डिस्ट्रिक्ट मात्रै होइन, सब डिभिजनदेखि लिएर ब्लक लेभलसम्म हाम्रो मान्छेहरू छ, इन्सपेक्टर छ, भिएलडब्लु छ, अनि अरू अरू जतिजना हाम्रो इम्प्लोइजहरू छ उहाँहरू छ। इभन हामी डेजिग्नेट गरेर वान फ्यामिली वान जबको इम्प्लोइजहरूलाई पनि लगाउन सक्छौँ, डेजिग्नेट गर्न सक्छौँ। उहाँहरूकोमा गएर चाहिँ उसको बारी चाहिँ देखाउनु पऱ्यो कि यहाँ मैले यति क्रप लगाएको छु। अनि त्यति गरिसकेपछि त्यो त्यहाँ रेकर्डमा आउँछ। अनि हामीले यो क्लेम जब पछि क्लेम आउँछ, क्लेममा पनि सर्टिफिकेट एउटा भर्नुपर्छ फार्मरले, मैले यति मेरो जमिन छ, यो आधार नम्बर यो हो, ब्याङ्क एकाउन्ट नम्बर यो हो, अनि भनेर यो सबै डिटेल्सहरू छ, कतिवटा डिटेल्सहरू उहाँहरूले एनेक्सरमा भरेर दिनुपर्छ। अनि त्यो भरिसकेपछि चाहिँ त्यहाँदेखि त्यसपछि एउटा अर्को टियर छ, अर्को लेभल छ, जसमा चाहिँ हाम्रो फिल्ड लेभल अफिसरले त्यसलाई अथेन्टिकेट गर्छ। त्यसपछि डिस्ट्रिक्ट लेभलमा एउटा कमिटी पनि छ। तर यसलाई हामीले हेर्दाखेरि त थुप्रो खालको कम्बरसम प्रोसेसहरू देख्छ, तर यसलाई हामीले सरलीकरण गरेको छ, सजिलो हुन्छ यो, त्यसमा कुनै खालको डिफिकल्टी छैन, हाम्रै मान्छेहरू छ सबै। अनि डिस्ट्रिक्ट लेभलमा पनि कमिटी छ, त्यो कमिटीले फाइनली त्यसलाई स्क्रुटिनाइज गर्छ र क्लेमलाई पास गर्छ। अनि पैसा हामीसित छ, अनि पैसाको लागि सरकारले हामीसित बजेटमा राखिदिएको छ, कुनै प्रकारको त्यसमा प्रब्लम हुँदैन पैसा रिलिजको लागि। अनि यसमा के छ भनेदेखि अब बारी फर्स्ट त बारी हुनु पर्यो उसकोमा, उसले खेती गरेको हुनु पर्यो, बारी मात्रै होइन उसको खेती गरेको हुनु पर्यो, नभएदेखि चाहिँ अर्काकोबाट ल्याएर मेरो भनेर बेच्ने हुन्छ। अनि यसमा व्यापारीले पाउँदैन, किनभने व्यापारीले पायो भने त व्यापारीले गाउँभरिको सोरसार गरेर उसले लग्यो भने उसले फाइदा उठाउँछ, अनि लास्ट माइल जो चाहिँ छ व्यापारी के फार्मर त्यो डिप्राइभ हुन्छ। अनि त्यो पनि छ। अनि अर्को चाहिँ यसमा होर्डिङ पनि पाउँदैन। होर्डिङ भनेको चाहिँ सबको सोरसार गरेर एकजना दुईजनाले बेच्ने पनि यसमा यसको चेक एन्ड ब्यालेन्स छ। अनि यसमा चाहिँ पर क्रप चाहिँ 30,000 रुपियाँ मात्रै। अब 12वटा क्रप छ अहिले, 5वटा प्लस 7वटा जोड्दा 12 भयो। 12वटामा चाहिँ यो जुन चाहिँ उत्पादन छ यसमा चाहिँ एउटा क्रपमा चाहिँ खालि 30,000 मात्रै पाउँछ। 30,000भन्दा बेसी भयो भनेदेखि चाहिँ, किनभने डर चाहिँ के हुन्छ भने अरूको पनि सोरेर बाठोले चाहिँ ल्याएर बिचमा मेरो भनेर बेच्ने डर हुन्छ। त्यसले गर्दाखेरि सिलिङ छ 30,000। अनि 30,000देखि उँभो चाहिँ भयो भने उसको 40-50 हजार जति नै क्लेम भयो भने पनि 30मा गएर सिलिङ लाग्छ एउटा क्रपमा। त्यसपछि सबै मिलाउँदा 12वटा क्रप मिलाउँदाखेरि चाहिँ उसको अब 2 लाख 3 लाख भयो भने 1 लाखमा गएर चाहिँ सिलिङ हुन्छ। 1 लाखमा चाहिँ 1 लाखभन्दा बेसी चाहिँ पाउँदैन। त्यसो किनभने यो सबले पाउनु पर्यो। अनि जब यो कुरा हामीले पहिला कुरा गऱ्यौँ, एउटा समयमा आएको थियो 1 किलो 2 किलोलाई नदिउँ, एउटा मुनि पनि राखौँ, एउटा फ्लोर बेन्चमार्क राखौँ, माथि पनि सिलिङ। अनि त्यति बेला मन्त्री महोदय स्वयंले भन्नुभयो होइन यो त सानो फार्मरलाई सहायता गर्ने हो, त्यसरी हुँदैन, कम्तीमा चाहिँ 1 किलो बेचोस् दिनुपर्छ। किनभने मुनि फ्लोर बेन्चमार्क राख्यो भने चाहिँ कतिजना चाहिँ त्यहाँबाट आउट भइहाल्छ, अन्त गर्दाखेरि त सानो मान्छे त मर्ने भयो। अनि उहाँकोले एकदमै वाइजली हामीलाई भन्नुभयो कि हुँदैन त्यसरी, मुनि चाहिँ जति होस् बरु माथि चाहिँ अब होर्डिङ बचाउनुको लागि, फिक्टिसियस क्लेम बाट बाँच्नुको लागि चाहिँ सिलिङ लगायो भनेदेखि चाहिँ मान्छेले गाउँभरिको जम्मा गरेर कहीँ फिक्टिसियस क्लेमहरू फ्रडुलेन्ट क्लेम गर्यो भने पनि उसको लागि चेक एन्ड ब्यालेन्स त्यहीँ भइहाल्छ र उसलाई फाइदा हुँदैन। त्यसले गर्दाखेरि यो छ। अनि त्यसपछि चाहिँ यो जुन चाहिँ जो यसमा क्लेमहरू आउँछ अनि क्लेमको स्क्रुटिनीको च्यानल छ, अनि कतिबाट चाहिँ मार्केटिङ गर्नु सक्छ, कहाँ कहाँ चाहिँ लाने भनेर भन्दाखेरि चाहिँ हाम्रोमा सरकारद्वारा प्रमोट गरिएको एफपिओजहरू छ। एफपिओज फार्मर्स प्रड्युसर्स अर्गनाइजेसन भन्छ। अनि यो थुप्रो एफपिओ छ, 28वटा त एमओबिसिटीमा बनिएको छ, त्योभन्दा अरू एफपिओ पनि छ, नबार्डले बनाउँदैछ, अरू अरूले पनि एजेन्सीले बनाएको छ। अनि यो एफपिओजहरूमाथि धेरै सरकारले खर्च पनि गरेको छ, टाइम टाइममा इक्विटी पनि दिएको छ, गाडीहरू दिएको छ, धेरै हेल्प गरेको छ, ताकि उहाँहरूले चाहिँ फार्मरकोबाट सामान किनेर मार्केटिङ गरोस्, भ्यालु एडिसन गरोस्, सपोर्ट गरोस् भनेर। अन्त यो बेला चाहिँ अब यो टाइम आएको छ कि उहाँहरू चाहिँ आएर उहाँहरूको थ्रुबाट मार्केटिङ गराइदिनु पऱ्यो फार्मरको मार्केटिङ, किनभने त्यो जुन चाहिँ एफपिओ छ त्यही गाउँहरूमा छ। अनि एफपिओले कहीँ भएर केही गरेर एफपिओबाट उम्क्यो भने पनि हाम्रोमा एफपिओदेखि रहेको कोअपरेटिभ सोसाइटिजहरू छ। सिक्किममा धेरै कोअपरेटिभ सोसाइटिज, एमपिसिएस छ, अनि कन्ज्युमर कोअपरेटिभहरू छ, अनि अरू अरूलाई पनि हामीले जस्तै पोल्ट्री ग्रोवर्स कोअपरेटिभ छ, तर एनिमल हस्बेन्ड्रीसित रिलेटेड हो, तरै पनि उहाँहरूले चाह्यो भने रेजिस्टर्ड हो, उहाँको डकुमेन्ट अडिटेबल हो, अनि उहाँहरूले पनि गर्न सक्छ, उहाँहरूको थ्रुबाट गर्नु पर्यो। अनि फार्मरले फेरि कोअपरेटिभमा गाउँमा हुँदैन, कोअपरेटिभले दाम दिँदैन भन्ने खालको कुराहरू होला। अनि त्यसमा चाहिँ अब कुन प्रकारले हुन्छ, हामी त्यसको मोडालिटिजहरू वर्कआउट गर्दैछौँ। अनि कोअपरेटिभले अब तर जसो गर्दा पनि फार्मरले लगेर जस्तै अलैँची एक बोरा लगेर एक मन लगेर बेच्दाखेरि उहाँले त 4000 रुपियाँ त त्यसमा अलगै पाउँछ। व्यापारीलाई लग्यो भने उसले जति लगेर बेच्यो त्यही मात्रै उसको प्राइस हो, फाइनल अल्टिमेट हो। तर व्यापारी नलगेर कोअपरेटिभको थ्रुबाट त्यसलाई रुटिङ गरेर कोअपरेटिभको मार्फत बिक्री गर्यो भने, एफपिओको मार्फत बिक्री गर्यो भने उहाँहरूले त्यसमा अलैँचीको केस हेऱ्यो भने 4000 रुपियाँ चाहिँ प्रति मन 40 केजीमा 4000 रुपियाँ, 100 किलो बेच्यो भने 10,000 रुपियाँ त्यो चाहिँ अलगै पाउँछ। र उसको लागि त्यो पनि एउटा it will be very good reason to route the marketing through this agencies। त्यहाँदेखि अर्को छ, अझै छ, अरू अरू एजेन्सिजहरू पनि छ जसले उहाँहरूले पनि गर्नु सक्छ। यो गभर्मेन्ट फ्रुट प्रिजर्भेसन फ्याक्ट्रीले डल्ले खोर्सानी धेरै कन्ज्युम गर्नु सक्छ अचारहरूको लागि, अदुवा किन्नु सक्छ। अनि उहाँहरूले जस्तै फार्मरले ल्याएर गभर्मेन्ट फ्रुट प्रिजर्भेसन फ्याक्ट्री सिङताममा लगेर डल्ले खोर्सानी बेच्यो भनेदेखि 20 रुपियाँको दरले त्यहाँ त उहाँलाई त त्यसै मार्जिन अलगै पाइहाल्यो उहाँ। अनि उहाँहरूले सर्टिफिकेट जब हामीलाई दिन्छ, यो फार्मरले यति बेचेको छ भने subject to the ceiling per crop and in aggregate, त्यो गरिसकेपछि उहाँहरूले त्यो पनि पाउँछ र त्यो उहाँहरूको लागि त्यो पनि त्यो प्रकारले फाइदा छ। अनि अर्को चाहिँ हाम्रो बिचमा धेरै सेल्फ हेल्प ग्रुपहरू पनि छ। अहिलेसम्म सेल्फ हेल्प ग्रुपको चाहिँ अर्डरमा पसेको त छैन। अनि मन्त्री महोदयले अस्ति कुरा गर्नुभएको थियो, उहाँहरूलाई पनि इन्भल्भ गर्नुपर्छ होला भनेर। तर हामी यस विषयमा चाहिँ सरकारको मन्जुरी भयो भने यसलाई हामी प्रोसेस गर्छौँ। र हाम्रोमा सिक्किममा झन्डै 5000 जस्तो सेल्फ हेल्प ग्रुप रहेछ। अनि उहाँहरू पनि यो मार्केटिङ माध्यम बन्नु सक्छ। तर अल्टिमेटली तर मार्केटिङ एजेन्टको लागि पनि के फाइदा छ भनेर आउँछ। सबले मान्छेले सोध्छ पहिला, हामी यत्रो गर्छौँ, मार्केटिङ गर्छौँ, के पाउँछ भनेर प्रश्न त्यही आउँछ। बिना फाइदा त अब गर्नु नमान्ला। फर्स्ट एन्ड फरमोस्ट चाहिँ गभर्मेन्टले उहाँहरूलाई केही दिएन भने पनि मार्केटिङ एजेन्सीको टर्नओभर बढ्छ तपाईँको। अनि जति टर्नओभर बढ्छ उहाँहरूको अब एउटा रिकग्निसन पनि भयो, अर्को चाहिँ त्यसमा मार्केटिङको मार्फत उहाँहरूले नाफा कमाउने काम पनि हुन्छ, उहाँहरूको क्यापिटल पनि बढेर जान्छ। र अनि जब त्यो क्यापिटल राम्रो हुन्छ, कोही बेला धेरै स्किम यस्तोहरू हुन्छ गभर्मेन्ट अफ इन्डियाको स्किमहरू, इक्विटी म्याचिङ, उहाँहरूको म्याचिङ गर्दाखेरि चाहिँ टर्नओभरमाथि या प्रोफिटमाथि यो कुराहरूमाथि बेस गर्ने हुन्छ र उहाँहरूले त्यसै पनि उहाँहरूको क्यापिटल अपलिफ्टमेन्ट हुने हुन्छ। अनि अर्को चाहिँ के हो भनेदेखि यसपालि चाहिँ हामीले मार्केटिङ एजेन्सिजहरूलाई पनि 2% अफ इन्सेन्टिभ चाहिँ सहुलियत राखिदिएको छ, इन्सेन्टिभ राखेको छ। उहाँहरूले पनि गर्दाखेरि 2% जति इन्सेन्टिभ फार्मरले पाउँछ त्यसको 2% चाहिँ उहाँहरू मार्केटिङ एजेन्सीले पनि पाउँछ र उहाँहरूलाई पनि 2% यो बोनस जस्तो उहाँहरूको लागि, त्यसै पनि उहाँहरू फाइदामा हो, यो फाइदा उहाँहरूको लागि 2% एक्स्ट्रा गभर्मेन्टले डिसाइड गरेको छ राखिदिने। अनि यो प्रकारले अब यो इन्सेन्टिभहरू फार्मरकोमा जाने चाहिँ फार्मरले चाहिँ हाम्रो जुन चाहिँ कृषक वर्ग छ उहाँहरूले चाहिँ फाइदा उठाउनु चाहिँ एकदमै जरुरी छ। हामी उहाँहरूलाई अपिल पनि गर्छौँ कि तपाईँहरूलाई उहाँहरूले यो फाइदा उठाइदिनुहोस् र कुनै प्रकारको क्लियरिफिकेसन चाहियो भनेदेखि उहाँहरूले हामीलाई, हाम्रो डिस्ट्रिक्टमा अफिसर्सहरू छ, डिस्ट्रिक्ट लेभलमा पनि कमिटी छ, स्टेट लेभलमा हामी छँदैछौँ। डिस्ट्रिक्ट लेभलमा कमिटी चाहिँ एग्रिकल्चर हर्टिकल्चर दुइटै डिपार्टमेन्टमा जुन चाहिँ सिनियर मोस्ट अफिसर छ उहाँ चाहिँ चेयरपर्सन हो, त्यहाँदेखि कोअपरेटिभ डिपार्टमेन्टको डिस्ट्रिक्टको हेड चाहिँ मेम्बर हो, अनि एग्रिकल्चर हर्टिकल्चरको अफिसर चाहिँ त्यसमा फेरि मेम्बर हो गरेर 3 जना अफिसरको कमिटी डिस्ट्रिक्ट वाइज बनिएको छ। अनि उहाँहरूले जब त्यो कमिटी त्यहाँनिर हुन्छ त्यो कमिटीसँग पनि सम्पर्क राख्न सक्नुहुन्छ। तर मेरो तर्फबाट र डिपार्टमेन्टको तर्फबाट र सरकारको तर्फबाट म यही भन्न चाहन्छु कि जबसम्म फार्मरले चाहिँ यो इन्सेन्टिभलाई चाहिँ एभाइल गर्नु सकेन भनेदेखि चाहिँ हाम्रो एक्सर्साइज चाहिँ अब अलिकति इन्कम्प्लिट हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो निवेदन चाहिँ यही हो कि उहाँहरूले यो इन्सेन्टिभको पूर्ण फाइदा उठाइदिनु होला भनेर हामी यही अपिल गर्न चाहन्छौँ। र यो।